दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी छाडेकी नेत्री सुमना श्रेष्ठले आफू एकता प्रक्रियाको अभियानमा रहेको प्रस्तुति दिएकी छिन्। बुधबार उज्यालो नेपाल पार्टीको घोषणा सभामा पुगेकी उनले यसबारे प्रश्न पारेकी हुन्। उनले आफू पछिल्लो समय नयाँ राजनीतिक दलहरूको पक्षमा रहेको बताइन्। सुमना कहाँ छ भनेर सोध्ने गरिएको छ, म एकतामा छु उनले भनिन्। रासोपा छाडेपछि उनी उज्यालो नेपाल पार्टी निर्माण प्रक्रियामा पनि सामेल भएकी थिइन्। अन्तिममा उनी यो पार्टीमा भने सहभागी भइनन्। तर नयाँ पार्टीहरू बीच एकता आवश्यक रहेकोमा उनले जोड दिइन्। नयाँहरू नमिल्ने हो भने पुराना पार्टी नै आउने भएकाले एकता गर्न सबैलाई उनले आग्रह पनि गरेकी थिइन्। त्यस्तै त अब देशकै नेतृत्व गर्नुपर्छ भन्ने लागेको छ कुलमान घिसिङको भनाई। कुलमान घिसिङले अघिल्लो सरकारले विद्युत प्राधिकरणबाट निकालापछिको समयलाई आफूले अवसरको रूपमा लिएको बताएका छन्। उज्यालो नेपाल पार्टीको घोषणा सभालाई सम्बोधन गर्दै उनले आफ्नो कार्यकाल 4 महिना हुँदाखेरि आफू प्राधिकरणबाट बाहिरिनु परेको बताए। उनले भने, मैले त्यस बेला पनि सरकारलाई धन्यवाद दिएको थिएँ, मलाई मौका दिनुभयो भनेर। अब यहाँबाट हिँडेपछि देशकै लिड गर्नुपर्छ कि भन्ने लागिरहेको छ। उनले देशको नेतृत्व सही भए विकास गर्न सकिने उदाहरण सुनाए। देशभित्र रहेका र बाहिर रहेका सबै एक मत भएर लागे देश बनाउन सकिने उनको निष्कर्ष रहेको छ।